68 मिस वर्ल्डको फाइनल चीनको सान्यामा भोलि आयोजना हुँदैछ। नेपालकी श्रृङ्खला खतिवडा मिस वर्ल्डको टप 30मा पुगिसकेकी छिन्। ब्युटी विथ पर्पोज अवार्ड र मल्टिमिडिया अवार्ड जितेसँगै श्रृङ्खलाले टप 30 फाइनल राउन्डमा स्थान बनाएकी हुन्। उनले यसपालि उपाधिको बलियो दावेदारका रूपमा राष्ट्रिय अन्तर्राष्ट्रिय चर्चा पाएकी छिन्।
Nepal, I won the Multimedia Award. मैले मल्टिमिडिया अवार्ड जितेँ। Thank you so much यो नेपालको लागि, हजुरको लागि, हजुरको मायाको लागि। Thank you so much.
यसैबीच मिस वर्ल्डले आफ्नो आधिकारिक फेसबुक पेजमा प्रतियोगीहरूलाई भोलिसम्म नै भोटिङ जारी राख्न अपिल गरेको छ। यसअघि मल्टिमिडिया अवार्ड र हेड टु हेड च्यालेन्जका लागि भोटिङ आह्वान भएको थियो। यी दुवैको नतिजा आइसकेको छ, तर मिस वर्ल्डले 8 डिसेम्बरसम्म भोटिङ गर्न सकिने भन्दै नयाँ सूचना निकालेको हो। श्रृङ्खलालाई पनि आफूलाई भोट जारी राख्न सामाजिक सञ्जालमा आग्रह गरेकी छिन्। अहिलेको भोटिङ सम्भवतः टप 10का लागि हुन सक्ने पूर्व मिस नेपाल मालविका सुब्बा बताउँछिन्। उनी पनि यसमा निश्चित छैनन्। मिस वर्ल्डको फर्म्याट हरेक वर्ष परिवर्तन भइरहेको हुन्छ, त्यसैले यसले सधैँ कन्फ्युजन गराउँछ, उनले भनिन्। यसपालि पनि त्यस्तै कन्फ्युजन भइरहेको छ। पछिल्लो भोटिङ के प्रयोजनको लागि भनेर प्रश्न पारिदिन आफूले श्रृङ्खलालाई मेसेज गरेको तर रिप्लाई पाउन नसकेको उनले बताइन्। मिस वर्ल्डले विश्वव्यापी भोटिङबाट दह्रो आम्दानी गरिरहेकाले पनि यसलाई निरन्तरता दिइरहेको हुन सक्ने मालविकाको आशंका छ।
And I won the Beauty with a Purpose Award. रुँदा रुँदा आँखा सुन्निन लागिसक्यो। बल्ल टाइम पाएँ हजुरहरूसँग सेयर गर्नलाई। Sorry if I look like a pig right now, but thank you, thank you. Oh, Larissa got me ice cream.
And I got her ice cream. She deserved it.
I love you so much. I love you all.
Love you too.
Miss वर्ल्डले बारम्बार परिवर्तन गर्ने उदाहरण दिँदै मालविकाले भनिन्, सन् 2013मा ब्युटी विथ पर्पोज अवार्ड विजेता घोषणा फाइनलको दिन मात्रै गरिएको थियो। नेपालकी Ishani Shrestha beauty with purpose award जितेपछि सिधै टप 10मा पुगेकी थिइन्। यसपालि भने यो अवार्ड जितेर पनि श्रृङ्खला टप 30मा मात्रै छिन्।